सोनाम लोसार।
तामाङ लोसार होइन, सोनाम लोसार। योचोटिको लोसार जेठी चाङ अनि जेठा छोरा आउनै पर्छ भन्ने खबर पाएपछि हामी चाहिँ लाग्यौँ गाउँ।
कमसेकम एउटा बुहारीले इलामबाट अहिलेसम्म बन्जी जम्प गरे भनेर कोही पनि निक्लेको थिएन।
लु बस्नु राम्रोसँग।
छुट्टै मन लाग्दैन रहेछ हौ।
आज मलाई कस्तो नराम्रो लाग्यो क्या साथीहरू, किन हुन्छ नि अलिकति नानालाई त्यो खल्लो ल।
नेक्स्ट टाइम छिटो भेटोस् है।
अनि यहाँ चाहिँ हाम्रो लोसारको त्यो बक्खुहरू, योचोटिको लोसारमा चाहिँ म डान्स पनि गर्दैछु तामाङ नगर। Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong.
म चाहिँ मनिष तामाङ।
अनि साथीहरू, हजुर सबैजना हाम्रो युट्युब फ्यामिली सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अनि हिजोदेखिको बर्थडे लागेको अहिलेसम्म हाम्रो सकिया छैन। अनि अहिले चाहिँ हामी सबैजना छठमा आएर बसिरहेको छौँ। अनि तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो।
रमाइलो। अनि साथीहरू, हामी बिहान उठेर ताराङ मेराङ सबैजना खानासाना खाएर अब चाहिँ हाम्रो लगभग निस्किने बेला भयो नि त साथीहरू। अनि किन भन्दाखेरि चाहिँ हाम्रो भोलि सोनाम लोसार छ नि त। अनि आज चाहिँ हामी गाउँ जाँदैछौँ, तर हामी यहीँ बेलबारीमा छौँ। कतिखेर बिर्तामोड पुगेर सामान प्याकिङ गरेर कतिखेर जान्छौँ केही थाहा छैन। अनि राति होला घर त नि।
अनि यस्तो हाम्रो लुगाको ब्याग चाहिँ गाडीमा हाल्ने।
त्यसो गर्ने मम्मीहरू कसैलाई फोन गरेको छैन, यता आएर बिजी बिजी भएर। सो त्यही हो। अनि अब चाहिँ हामी सबैजना छुट्टी नाट्यौँ, सबैजना आफ्नो आफ्नो तालमा एकदम।
सबैजनालाई ह्याप्पी सोनाम लोसार।
सोनाम लोसार है, यो भिडियो अपलोड हुँदा सोनाम लोसार हुँदै हुन्छ। ल सबैजना, हाम्रो विशेष यो तामाङको त मेन चाडपर्व भनेको हाम्रो सोनाम लोसार हो नि त। सो त्यही भएर ल आउनु न यहाँ सबैजना। हेलो, आउनु न यहाँनिर।
हजुर।
हेलो, लु लु सबैजनालाई welcome.
नमस्ते सबैजना, आशाको युट्युब फ्यामिलीहरूलाई धेरै धेरै मायाका साथमा हामी पनि हजुरहरूको सामने आइसकेको छौँ। अनि ह्याप्पी तामाङ लोसार।
ल अब फेरि तामाङ लोसार होइन, सोनाम लोसार।
ह्याप्पी सोनाम लोसार।
ह्याप्पी हेर्नु, हामी सबैजना
ह्याप्पी सोनाम लोसार।
ह्याप्पी सोनाम लोसार।
तामाङ जातिको होइन, तामाङ जातिको विशेष सबैभन्दा ठुलो के भन्नु, पर्व तामाङ लोसारको शुभकामना।
तामाङ। पर्व।
विशेष गरी आशाको आमा मम्मी हुनुहुन्छ, एकदमै मिस गरिरहेको छु हजुरलाई एकदमै। हजुरको छोरा बुहारी हाम्रो जहिले पनि खुसीमा सामेल हुनुहुन्छ। हजुरको एकदमै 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 हजुरलाई सोनाम लोसारको शुभकामना। अनि बाबालाई पनि, भाइ बहिनी सबैजना, अनि सानो फुचुलाई पनि है।
सोनाम लोसार। ल।
शुभकामना।
लु ल लु, यहाँ को को छन्? लु, तपाईँ पनि लु, welcome.
जोजोलोपा। अनि आशाको भ्लगमा म पनि आउन पाएँ।
अनि 9 गते भेट्नु अरे दिदी।
अनि हाम्रो स्टुडियोको ओपनिङ चाहिँ अब माघ 9 गते छ। अनि आशालाई पनि इन्भाइट छ।
सबैजना आइदिनु होला। म त माथि गाउँमा हुन्छु, मिल्यो भने म जरुर आउनेछु।
नजिक हुनुभएको इटहरीभरि यता सबैतिर हुनुहुन्छ नि छरेको, सबैजना आइदिनु होला।
जरुर, यस्तो राम्रो राम्रो।
जरुर आइदिनु होला है। हाम्रो माघ 9 गते चाहिँ ओपनिङमा आउनु होला इटहरी।
इटहरी। ल जरुर हामी आउनेछौँ। ओ यो यहाँमा आउन तिमी त के चाल्छु छैन र म मान्छे यो यहाँलाई ल्याउनु, यो
नाम के हो? यो भनेको के हो?
सबै थुलुङ,
यो भनेको के हो?
सबै थुलुङ भनेको जस्तो क्या, थुलुङ भने जस्तो त्यो योङयाङमा क्या।
अन्त म त जोशी गइ गएँ नि अब जोशीतिर।
कसरी तपाईँ जोशी हो?
अनि जोशी हो नि त हामी।
तामाङ होइन?
हामी तपाईँ जोशी श्रेष्ठ होइन?
श्रेष्ठ जोशी हो कि?
ए ल ल ल ल, अब त्यो तपाईँलाई म जोशी दिदी भन्छु।
थुलुङ बनाउनु, थुलुङ बनाउनु।
ए ल ल, यहाँ विरोध यो याङमाको बुढा, लु यहाँ आउनु, आसन ग्रहण ताली।
खोइ केही सामान छैन त्यत्तिकै।
ह्याप्पी लोसार। आउनुहोस् न, नुमा अचार आउनु न सबैजना गेस्ट नुमा अचार।
हेलो नमस्ते सबैजनालाई, ह्याप्पी सोनाम लोसार। स्पेसली हाम्रो यो के भन्छ तामाङ यो भोटे जाति अरे हौ, भोटे जाति।
तामाङको मात्र नभएर सबैको। ल सोनाम लोसार होइन?
सोनाम लोसार।
ल
3 मिनटको कति पैसा दिने?
खोइ अनि भावना दिदी र अनि पोखरेली भेना आउनु न यहाँ सबैजना। अब हामी जान आँटेको यहाँ सबैजना आउनु न। के हो भावना दिदी चाहिँ मेकअप गरेर मात्रै अगाडि आउने?
नमस्ते सबैजनालाई।
नमस्ते।
के भन्नुपर्ने हो?
सोनाम लोसार होइन?
सोनाम लोसार। ल यहाँ हुनुहुन्छ हाम्रो दिदी भेना। भन्नु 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 भन्नु।
सोनाम लोसारको सबैलाई शुभकामना।
शुभकामना। ल अब हाम्रो रोल सकेको। ओ साथी आउनु, के तपाईँको यहाँ
के भने?
हेलो, नमस्ते सबैजनालाई, लोसारको शुभकामना।
यहीँ लोसार मनाइसक्यो।
केही त दिएन भने त्यत्तिकै मनाउँछु।
मनाएर राम्रोसँग फर्किनु।
हुन्छ।
अनि
यही लु तपाईँलाई सोनाम लोसार
शुभकामना। अनि कहिलेकाहीँ दिदीलाई सम्झिँदै
सम्झिन्छु एकदमै एकदमै।
काम पर्दा मात्रै।
ल, अझै आउनु भेना पनि यहाँ छिटो। अब भेनाको लास्ट डोलो छ। लु लु भेना लु।
ल।
हिजो त हाम्रो भेटै भएन, आज भेट लु।
लु भेट भयो।
के गरौँ?
के गरौँ?
यो त
कसो गरौँ? नर्भस भएँ म।
आउनु दिदी, आउनु। दुईजना, दुईजना। यहाँ आउनु न, यहाँ।
दिदीलाई साइड, दिदीलाई साइड।
आफ्नो आफ्नो सम्हाल्नु है, आफ्नो आफ्नो सम्हाल्नु है।
हो। ल, ल, त्यसो भने जाउँ हामी चाहिँ।
लु, बाई, बाई।
लु, बाई, बाई, ल, मान्छे त। ल, ल। यति थियो होइन?
माया, माया, यतिसम्मकै लागि रहेछ हाम्रो।
रहेछ हाम्रो दोस्ती। Bye, bye. आयो, ल।
क्यामेरा मात्रै अहिले एकछिन पछि खुसुखुसु गर्न थालिहाल्छ।
नभन्नु न, यहाँ चाहिँ भन्नु। ल साथीहरू, रमाइलो हुँदैछ। अब चाहिँ हामी सामान ब्याग प्याक गरेर जान्छौँ। ल।
बिजनेसम्यान भएपछि नि यतिको दिमाग चाहिँ भएन भने काम छैन नि फेरि।
खैरू?
भिडभाडमा ल्याइहाल्ने।
होइन, होइन। होइन, यो त हामीले सबले किनेको नि फेरि। चाखेको क्या नुमा हामीले।
मान्नुपर्छ है, यतिको चाहिँ।
दामी, दामी, दामी। अचार बाबा।
Big shout out to नुमा अचार। सुजन, किनभने नुमाको हर, नुमाको
टेलिफोन भएको छ?
साथ दिनुहुने सुजन दादा, हाई।
साथ दिने अनि म चाहिँ के?
तपाईँ पनि हो नि।
अनि यो लोगो चाहिँ सुजनले बनाइदिएको यो तल कस्तो
ए हो, दामी खै हेरौँ त भेना, हेरौँ, हेरौँ।
उडी अचार बेच्ने।
ए, यहाँ रहेछ नि त अनि।
के? यो लोगो क्या?
लु, लु, लु।
राम्रो छ है? ल, big shout out to Sujan.
ताली।
नुमाको पनि अचार एकदमै सक्सेसफुल्ली गइरहेको छ, होइन?
मिठो छ, टेस्ट।
हिजो अब मैले एकचोटि चखाएको यो योङयाङमा त म अझै खाउँ न, अझै खाउँ न भन्दै थिएँ नि, अम्मै।
नसोचेको एकदमै बढी राम्रो गइरहेछ। सो एकदम ट्यालेन्टेड, मिठो, टेस्टी बनाउने मान्छेलाई पनि बिग साउट आउट टु।
ल, ताली।
यो आशा कतिसम्मको छ भन्ने कुरा नि?
अब मेरो कुरा नकाट्नु न, मैले बोल्नु।
यो लिप ग्लस चाहिँ नि छुन दिएन अरे यो, किनभने मैले पठाएको।
रुबिना दिदीले होइन, कस्तो राम्रो छ नि त।
उसैले पठाएको, उसैले लाउनु नपाइरहेको।
लास्टमा।
हिजो करायो अरे नि त, यो लाउँदाखेरि करायो अरे नि, म आज किन लगाउनु भन्दै थिएँ क्या।
के गर भने नि आशाले, मेरो त्यो सेफोराको त्यत्रो महँगो कन्सिलर चाहिँ bag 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 गरेर सबै लायो होइन। ग्लस लाउनु पर्यो भनेको हतार लुकाएर कहाँ गयो?
होइन, यस्तो हो नि त, कस्तो राम्रो चाहिँ कफीको टेस्ट आउँछ नि भन्नु त।
अनि जे टेस्ट आए पनि एकचोटि लाउनु त दिनुपर्छ नि त।
यो चाहिँ कहाँ पाउँछ यो ग्लस? यति चर्चा भइरहेछ यहाँ, हेर्नु, यहाँ पाइन्छ यहाँ।
चाहिँ हाम्रो स्टुडियोमा पाउँछ, हजुरहरूले हाम्रो अनलाइनबाट अर्डर सक्नुहुन्छ।
पनि जरुर, जरुर।
टिकटकबाट मेसेज गर्न सक्नुहुन्छ।
हजुर।
कति बेस्टमा यो चाहिँ भिडियो हाल्नु पर्यो नि फेरि त्यहाँ।
जरुर, किन हाल्दिनँ नि, यत्रो प्यार पकाउने मान्छे हजुर।
मन परेको रहेछ भन्ने कुरा चाहिँ उसले लुकाएको देखेरै थाहा हुन्छ।
प्राइस।
यो हामीसँग चाहिँ एकदमै सबैजनाले किन्न सक्ने प्राइसमा छ, एकदम एफोर्डेबल प्राइसमा छ है। जस्ट 500, 400 देखि छ प्राइसहरू, सबैजनाले लिइदिनु होला एकदमै।
स्टार्ट। यो त लिनै पर्छ, लिनै पर्छ। कस्तो मलाई कति धेरै सेट पठाइदिनु भएको थियो रुबिना दिदीले, मैले टिकटकमा पनि हालेको थिएँ। लाउनु, लाउनु, लाउनु। लु, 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 तयार, तयार। आन्टी, यो भेना निराश हुनु नपऱ्यो, यहाँ आन्टीले गयो आशा भन्दै हुनुहुन्छ। हिजो आन्टीले मलाई ज्याकेट खोल्न लाएर शून्य हुने भयो।
गाडीमा।
Bye bye. छिटै भेट्नेछौँ। लु बस्नु राम्रोसँग।
छुट्टै मन लाग्दैन रहेछ हौ।
ए हो।
घर बनाऊ हौ।
ल, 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 ल।
नुमा अचार पैसा दिएन र?
अब गरिसकेको है मैले। लु, लु, लु। लु, गयौँ नाना, अब भोलि पर्सि भेट्छौँ। बाई सुधा दिदी। बाई, राम्रोसँग जानु। बाई नुमा।
By by. Next time छिटो भेटोस् है।
ल।
एक महिना आइहाल्छ होला नि त, होइन?
साथीहरू, हामी चाहिँ सबै सामान प्याक गरेर फर्क्यौँ बेलबारीदेखि। अनि हुन्छ नि, आज मलाई कस्तो नराम्रो लाग्यो क्या साथीहरू, किनभने म जहिले नानाकोमा अलिक धेरै बेर बस्थेँ, अनि हुन्छ नि, अलिकति नानालाई त्यो खल्लो नबनाउँथेँ क्या म। अनि योचोटि म फर्किहाल्नु पऱ्यो, किनभने हाम्रो, मैले अघि नै हजुरहरूलाई भनिहालेँ, हाम्रो लोसार छ नि त। सो त्यही भएर हामी गाउँ जानुपर्ने छ। अनि हाम्रो त्यही भएर हामी फर्किहाल्यो भने बिचरा सुधा दिदीले पनि भन्दै हुन्थ्यो क्या, जहिले सुन्ता र आशाले मलाई बिदा गर्ने, आज आशालाई बिदा गर्नु पऱ्यो भनेर। अनि मलाई पनि कस्तो नराम्रो लाग्यो क्या, माया लागेको क्या नानाको, हुन्छ नि अब त्यत्रो अब घरमा यस्तो गाह्रो केही प्रोग्रामहरू भयो भने सुरुमा चाहिँ खुसी हुन्छ नि, भन्छ सबैजना यसरी जाँदाखेरि नराम्रो लाग्छ नि त नानालाई पनि। त्यही भएर हामीले सुधा दिदीलाई चाहिँ बस्नु, नानालाई त्यो हुन्छ भनेर हामीले सुस्ता दिदीलाई बसायौँ। म चाहिँ योचोटि गाउँ जानुपर्ने थियो, सो त्यही भएर। तर कस्तो माया लाग्यो मान्छेमा आउँदाखेरि नानाको, अरू के क्या हुन्छ नि। त्यही हो साथीहरू, भावना रुबिना दिदी इटरी गइहाल्नुभयो, उहाँहरूको स्टुडियो यताउति हो। त्यही हो गाइस, आज चाहिँ हामी गाउँ जानुपर्ने छ, कतिखेर पुग्छौँ थाहा छैन, अनि भ्लग पनि अपलोडहरू गर्नुपर्ने छ। सो गाइस, हामी चाहिँ आउने बित्तिकै ड्रेसहरू हामी छान्दैछौँ, कुन लाउने के गर्ने भन्ने। यो मेरो यही सेट लाउँछ नि, नयाँ सेट है। अनि मनिषले मलाई रेडी बनाउँछ, म चाहिँ आइसक्रिम खाँदै यहाँ भिडियो एडिट सक्न आँटेँ। यस्तो निन्द्रा लागेको मलाई गाडीमा फर्स्ट टाइम मलाई जुप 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 भएको क्या बाइकमा। अनि म चाहिँ हजुर, त्यो नलानु, त्यो नलानु। ए अँ, त्यो लान्छु। अनि यहाँ मान्छे चाहिँ माथि गाउँमा लाने ड्रेसहरू रेडी गरिदिन्छ, किनभने गाउँमा त जाडो हुन्छ नि त। सो त्यही भएर अनि यहाँ चाहिँ मेरो छ, मेरो अनि मनिषको ड्रेसहरू छ नि त, लोसारको ड्रेस। अनि यहाँ चाहिँ हाम्रो लोसारको त्यो बक्खुहरू के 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 र लोसार आयो नि त। सो लोसारको लागि ड्रेसहरू पनि हामीले रेडी गर्दैछौँ। म त होइन, मनिष रेडी गर्दै हुनुहुन्छ यहाँनिर। अनि यी मनिषको तातो तातो लुगाहरू सबै यहाँ हामी रेडी बनाउँदैछौँ। अनि इग्नोर my background, यो किनभने भर्खरै आएको बेला यस्तै त हुन्छ नि साथीहरू होइन। ल अब चाहिँ सबै रेडी सेडी बनाउँछु नि, म पनि भिडियोहरू एडिट सकेर हजुरलाई चाहिँ भेट्छु। अनि अर्को कुरा त मैले हजुरलाई भनेकै छुइनँ, मलाई कस्तो देख्छ मान्छेहरू त। अर्को कुरा के भने नि साथीहरू, योचोटिको हाम्रो लोसार यस्तो बबाल धुमधाम हुँदैछ अरे क्या, गाउँमा मेलाहरू लागिरहेछ अरे, पिङ सिङ। अनि फर्स्ट टाइम हाम्रो गाउँ, मेरो बिहा गरेको गाउँमा चाहिँ यस्तो मेला कति धेरै दिनै लाग्दैछ नि त। सो त्यही भएर अनि हामीले चाहिँ लोसारको लागि डान्स पनि सिकेको थियौँ क्या मान्छे। अब त बिर्स्यौँ होला नि बुढा।
अलि आउँछ।
अलिअलि आउँछ, त्यो उयो हाम्रो उपर लानुपर्छ है। अनि योचोटिको लोसारमा चाहिँ मनिष र म यहाँबाट बुढा, योचोटिको लोसारमा चाहिँ मनिष र म डान्स पनि गर्दैछौँ तामाङ नगर्नु। योचोटिको लोसारमा चाहिँ मनिष र मेरो कडा प्रस्तुति डान्स पनि छ लोसार हाम्रो तामाङ सेलो गीतमा होइन। अब अलिकति गरौँ न त, आफ्नो कल्चर आफ्नो यो चाडलाई त अझ विशेष हुन्छ नि त। सो त्यही भएर मनिष र मैले डान्स पनि सिकेको छौँ, त्यसको लागि चाहिँ स्टे ट्युन है। अनि त्यही हो, एकदम हामी तम तयारी छौँ, तर यताउति हल्का बिजीले गर्दाखेरि हामीले त्यसलाई कन्टिन्यू गर्न पाएको छैन। सो भोलि हो हाम्रो मेन हाम्रो लोसार भनेको चाहिँ माघ 5 गते हाम्रो सोनाम लोसार हो है। हजुरले यो भिडियो हेर्नु हुँदै गर्दा त लोसार भइरहेको हुन्छ, तर भ्लग चाहिँ अब लोसारको भ्लग त अब लोसार 5 गते भए 6 गतेमा चाहिँ अपलोड हुन्छ। सो त्यही हो गाइज, अब आज चाहिँ हामी धुमधाम तयारी गरेर घर जान्छौँ। त्योभन्दा अगाडि चाहिँ म भिडियोहरू एडिट गर्छु, एडिट गरेर हजुरलाई गाउँ जाने बेलामा भेट्छु। ल ल, ह्याप्पी लोसार, ल ह्याप्पी लोसार ल नानाहरू। हजुर, गाउँमा अनि धुमधाम मेला छ उता, पर पर एक दिन आयो, चाक बिछायो गयो। लुए लुए लुए, नानाहरूलाई पनि लोसारको शुभकामना। यहाँ हाम्रो नानाहरू पनि तामाङ नै हो नि त, अनि यतै बस्नु पर्दैन भन्दै हुन्छ नानाले, के गर्नु लु पूजा दिदी लाग्छ है। अनि साथीहरू, योचोटिको लोसारमा यति धुमधाम तयारीमा चाहिँ हामी लाग्यौँ। अब हाम्रो गाउँको कस्तो हुन्छ के हुन्छ म हजुरलाई देखाउँछु। मैले पनि बिहे गरेर त्यस्तो मजाले लोसार मनाएको चाहिँ अबसम्म याद छैन मलाई, तर योचोटि चाहिँ निकै विशेष हुन्छ भनेर घरमा फोन गरेर योचोटि चाहिँ लु जेठी चाङ अनि जेठा छोरा आउनैपर्छ भन्ने खबर पाएपछि हामी चाहिँ लाग्यौँ गाउँलाई। साथीहरू आइपुग्यौँ, स्ट्यान्ड आइपुग्दा चाहिँ एउटा गाडी भेट्यो, तर पुरै खाली गाडी भेट्यो होइन। अनि यो गाडी चाहिँ म
हालत हेर न मेरो।
मनिषको हालत चाहिँ हेर्नु न साथीहरू, हामी चाहिँ खासमा दुईजना बाइकमा जाने अनि सामान चाहिँ गाडीमा लाउने भन्ने कुरा थियो कि। तपाईँ हो?
मङ्गलबारे जान्छु।
ए, कति बजी जान्छ दाइ? ए ल, म जान्छु ल एउटा पञ्चमीसम्म।
भमिट गर्छ नि उसले त फेरि।
ए ल साथी, धन्न गाडी भेट्यो। म त नि सामानहरू यहाँ राखेर भोलि लोसारमा लाने लुगाहरू छ, अनि म बाइकमा जाने बिजोग हुन्छ होला सोचेको, धन्न गाडी पायो। मनिष चाहिँ बिस्तारै आउनु राइडमा ल। ओके।
ल। तर पनि सँगै जानु पाएको भए झन् राम्रो।
अनि बाइक राख न, अनि यही गाडीमा जाउँ।
अब दुईजना गाडीमा त होइन, म बाइकमै जान्छु।
किन?
इमर्जेन्सी पऱ्यो भने म त तत्काल झर्नु पर्ने हुन्छ नि त, त्यो को कन्ट्याक्ट।
ए लु, नाटक नगर।
Contact to contact.
ल साथीहरू, हामी चाहिँ स्ट्यान्ड आइपुग्यौँ। आज हामी नाइटमा धन्न गाडी पाइहाल्यौँ, सामान राखिहाल्छु म। फोनमा त ब्याट्री पनि छैन, के कति हुन्छ म हजुरलाई भेट्दै गर्छु बिस्तारै, भरे भेटौँला घरमा। साथीहरू, हामी चाहिँ आइपुग्यौँ सोमबारे हो, हल्का रातै पर्ला जस्तो भयो। अनि आज त म फर्स्ट टाइम यहाँ हाम्रो नयाँ दाईको गाडीमा चढेको। यहाँ हाई गर्नु नि दाई। हेलो। दाईहरू चाहिँ मङ्गलबारे, हाम्रो मङ्गलबारे भनेको चाहिँ नि हाम्रो गाउँदेखि अलिक पर हो नि त। अनि हामी जहिले गाउँकै मात्रै गाडी चढ्थ्यौँ, अनि योचोटि चाहिँ अब अभर परेपछि दाईकोमा चढ्यो, फेरि फेरि चढ्छौँ हामी, अभर पर्दा आउँदैन फेरि फेरि। अनि गाई सोमबारेमा होइन मैले कस्तो त्यो उलुक उलुक होला जस्तो भयो, यो वाला चिप्स किनेको, यो चिप्स भन्दा नि यो कुरमुरे होइन। अनि यहाँ हेर्नु नि साथीहरू, कस्तो पुचुर्केवाला पाएको क्या। म चाहिँ गाडीहरू चढ्दा ओर्दा बाटो अस्तितिर त कति धुलै धुलो हुन्थ्यो नि त, तर यो आधी बाटो खोलासम्म मात्रै अरे कि त्यहाँदेखि त अब उहिने अब बिस्तारै बन्छ। अनि यहाँ हुनुहुन्छ दिदी, तपाईँ पनि हेलो गर्नु न मेरो भ्लगमा। अनि आदिले चाहिँ हाम्रो नानाको भ्लग हेर्नुहुँदो रहेछ, सुन्दा नानाको। अनि गफ गर्दै गफ गर्दै हामी जाँदैछौँ। तपाईँको घर चाहिँ मङ्गलबारे नि, मङ्गलबारे नै रहेछ। ल है साथीहरू, अब रातै परिसक्यो। मनिषले खोइ फोन गर्छु भन्दै फोन पनि गरेको छैन, कतिखेर पुगिन्छ थाहा छैन। आजलाई म भेट्दै गर्छु। पिच चाहिँ साह्रै राम्रो भएछ नि यहाँ दिदी, बवाले भएछ। यतिको बाटो भयो भने त अनि सरर पुगिन्थ्यो, तर यो आधी मात्रै छ, छिटै बन्यो भने अझ राम्रो हुन्छ। साथीहरू हामी चाहिँ त घर आइसकिसक्यौँ कि घर आउने बित्तिकै यहाँ हाम्रो मम्मी ड्याडीलाई लु स्वागत गरिहाल्यौँ सुरुमा।
इलाममा भिटेन आएको बेलामा
मम्मी स्वागत चाहिँ अनि ठिक छ त।
म खाना खाँदैछु। होला सो भ्याफुला।
अनि यहाँ हाम्रो माम, हेलो माम।
मैले चाहिँ खाइसकेको।
ल हाम्रो माउलाको माम हुनुहुन्छ। अनि यहाँ हुनुहुन्छ हाम्रो daddy. Hello daddy, happy Losar.
अब ड्याडीलाई के अरे ससुरालाई हेलो भन्ने,
अनि अघि मैले आउने बित्तिकै छे गर्नु ड्याडीलाई। यहाँ चाहिँ हाम्रो के को कुरा हुँदैछ भने भिटेनको कुरा हुँदैछ। लु भन्नु त मम्मी, टोपी खोल्यो नि।
मैले आज टिकटक हेरेको थिएँ नि। आज मैले एकछिन टिकटक हेरेको होइन,
तिमीहरूको त आजको त, मेरो त उहिलेको त।
भन्नु न मम्मी।
अनि दादा यो यसो हेरेको मनिषको त्यो हुन्छ नि कोट पेन्ट थियो नि, सेम त्यही लाउनु भएको रहेछ समीर घिसिङले।
घिसिङले।
समीर घिसिङ चाहिँ मेरो भाइ हो, मेरो माइती राजा हो नि फेरि हो।
मेरो भाइ भन्नु न,
अनि अब मनिष पो रहेछ माथि स्टेजमा गएर पुरा झोला बोकेर, मनिष पो रहेछ भनेर मजाले हेर्छु होइन, देखिनँ कपाल सपाल पनि देखिनँ, अनि मनिषै होला जस्तो लाग्यो।
सेतो कोट पेन्ट लाउने।
एकछिनमा त होइन रहेछ।
त्यो ढाका टोपी लगाएपछि त्यस्तो लाग्यो होला।
टोपी पनि मनिषको सेम त्यस्तै थियो नि त।
यहाँ हेर्नु त अब मम्मी ड्याडी नै छक्काउँछ। अब यहाँ ड्याडीको कहानी सुनौँ त।
अनि एकछिनमा हेरेको पो मनिष चाहिँ अलिक मोटाएको छ नि त, त्यही भएर अनि त्यो भाइ चाहिँ अलिक लुते, त्यही
लुते हुनुहुन्छ
ड्याडीले झन् पहिला के अरे ट्याटु
भएर
ड्याडी, कस्तो भएको अरे लु मलाई सुनाउनु त।
मेरो छोरालाई ट्याटु हानेको
उहिले इलाममा चाहिँ एकताल ट्याक्कै भिटेन आएको थियो, मनिष चाहिँ इलाम बस्थ्यो।
भाइ तपाईँ त सानो है भिटेन चाहिँ फेरि
ठ्याक्कै।
होइन, इलाममा बस्थ्यो।
मनिष आउनु भिडियो।
एउटा साथीले चाहिँ ट्याक्कैसँगले भिटेनको चाहिँ
फोटो तानेर
फोटो तानेर यस्तोमा ट्याटु स्याटु ट्याक्कै हानेको, यत्रो यत्रो ट्याटु हानेको चाहिँ हालेछ।
यहाँ फोटो। फोटो फेसबुकमा ड्याडी।
होइन, ड्याडीको मेसेन्जरमा हालिदिनु भएछ।
अनि
ए भिटेनको फोटो।
अनि यसो हेर्छु, लुगा पनि त्यही छ,
ल छोरा त ल
लुगालाई त्यस्तै छ छोराको,
लुगा पनि त्यस्तै छ, मान्छे पनि त्यही छ, यसो दारी जुङ्गा हेऱ्यो भने त्यस्तै छ, अनुहार हेऱ्यो त्यस्तै।
त्यही छ।
घरमा आएर सानो थर्काइ हो त नि घरमा।
मम्मीलाई थर्काउनु भएको त्यो जमानामा
आएर भन्दा नि तपाईँले फोनमै मलाई थर्काउनु भयो।
के भन्नुभयो त्यो मम्मी, सुनाउनु न कहानी यहाँ हाम्रो युट्युब फ्यामिलीलाई पनि।
अनि मैले
तिम्रो छोरा बिग्रेछ अब हेर, गुम्बा गएर ट्याटु खोपेर अब लामा पढ्दैन त्यसले, अब त्यसलाई गुम्बादेखि आउट भन्नुभयो।
ए अनि ड्याडीले छुट्याउनु नसकेको भेटेन मनिषलाई।
अनि मैले भने होइन,
त्यतिखेर त कस्तो थियो, त्यतिखेर त त्यो भिटेन पनि यो पनि त्यस्तै थियो,
अलि बिस्तारो बोल्नु न, अलि बिस्तारो
लुते मनिष पहिला कति लुते हुनुहुन्थ्यो नि त। अनि
लुते पनि त्यस्तै, त्यो के अरे
लुगा लगाए।
जुङ्गा पनि यता वर वर यहाँ मात्रै पाल्ने, अनि छ्याकै हुने,
पातलो, अनि चस्मालाई त्यस्तै, लुगालाई त्यस्तै होइन। अनि ड्याडीले त मलाई फोन गरेर थर्काउनु भयो माइमजादेखि, तिम्रो छोरा बिग्रेछ,
केही पनि फरक थिएन।
भनेर
अब पढ्दैन, लामा पढ्दैन, त्यो गुम्बामा पनि बस्दैन भन्दै भन्नुभयो। होइन कहाँ हो त्यो, होइन हो मनिष होइन त, भिटेन पो त हो, घिसिङ पो त त्यो त भन्दै भने कि घिसिङ हो मजाले हेर्नु त भने मैले।
पछिबाट चाहिँ चिन्नु पऱ्यो अहिले नि।
अनि कहाँ सम्झाउँदा सम्झिनुहुन्छ। अनि भोलिपल्ट पो अनि फेरि सब केटाहरूले तपाईँकै छोरा भन्दैछ हो।
कहाँ चिन्नु।
ल हेर्नु त।
अनि त्यहाँदेखि हो न हो नि ड्याडी त, मलाई पो
अनि
अनि त्यो फोटोमा हेर्दा उस्तै छ,
थर्काउनु भयो। बाबाको सोच चाहिँ लामा, अब लामा पढोस्, गुम्बामा बसोस्, हो त्यस्तोहरू थियो होइन।
त्यतिखेर त मनिष कति लुते हुनुहुन्थ्यो नि त। अनि
अब यो मान्छे बिग्रेछ, गीत गाउनु हिँड्छ, हो त्यस्तो पो भन्नुभयो।
साथीहरू यहाँ हाम्रो कहानी हो यो चाहिँ नि कहिलेको कहानी भन्दा निकै पहिलाको, जुन बेला चाहिँ मनिष लुते हुनुहुन्थ्यो होइन।
इलाममा आउनु भएको थियो होला त्यतिखेर
ठ्याक्कै भिटेन इलाममा आउनुभएको थियो।
भिटेन इलाम आउँदाको कथा।
अन्त अनि यहाँ लु साथीहरू कुराकानी यस्तो छ है।
पहिला हो।
अनि कति धेरैजना चाहिँ त्यो कमेन्ट पनि गर्नुहुन्छ, मैले हजुरलाई भनि नै हालेँ। त्यही हो। ल घर पनि आइपुग्यो राति। बुहारीलाई चाहिँ फेरि साह्रो मनपर्छ ल यसलाई।
अनि
अनि मम्मी हामी यो के गर्ने कि नगर्ने साँच्चै, त्यो यस्तो पोल्ने कि नपोल्ने?
अनि के कसैले गर्दै नगरेको चिज होइन के अरे।
मम्मी कि मम्मी भन्दै
अब यहाँ हेर्नु त।
त्यस्तो त हो कि सबैले गरेकै हुन्छ होइन, तर ऊ चिच्याउँदा कसरी चिच्यायो?
हेर्नुभयो नि,
अब चिच्याउनु चिच्यायो भने त कमसेकम इलामको फर्स्ट पनि हुनु परेन।
मम्मी कि मम्मी भन्दै
मम्मीको ठाउँमा बाबा ड्याडी ड्याडी भनेर भन्नुभएको थियो भने तपाईँको पनि आँसु झर्थ्यो।
अहिलेसम्म
लु।
त्यो मेरो त झर्दैन, त्यो मेरो त झर्दैन।
म त रुएँ, अझै पनि भिडियो हेर्दा रुन्छु।
कस्तो इमोसनल छ नि मम्मी।
कमसेकम इलामबाट अहिलेसम्म बन्जी जम्प गरे भनेर कोही पनि निक्लेको थिएन।
ए हो ड्याडी, लु लु लु, यो चाहिँ
सामाजिक सञ्जालमा देखेको थिएँ।
सामाजिक सञ्जालमा देखेको थिएन।
बाबाले जटिल कुरा ल्याउनुहुन्छ, म त
कमसेकम एउटा बुहारीले त्यो ठुलो कुरो हो त, त्यो ठुलो कुरो हो त।
ए ड्याडी त्यत्रो फुर्काउनु अनि फेरि ठुलो कुरा होइन भन्नुहुन्छ अनि।
अनि उहिले रेखा थापाले गरेको, अनि अहिले भर्खर मेरो बुहारीले गर्दैछ, अनि कहाँ त्यो ठुलो कुरो हो?
रेखा थापाले बन्जम गरेर ड्याडी।
अनि हिम्मत फिल्म हो,
अनि रेखा थापाले त उहिले हो त।
ए त्यो हिम्मत फिल्ममा।
हिम्मत फिल्ममा
अनि
ए बिर्सेछु साँच्चै, त्यो पोखराबाटै हो त नि ड्याडी?
होइन, जो जहाँकोबाट भने बन्जी जम्प त गरेको नि।
पोखरा हो, पोखरा हो।
अँ गरेकै हो है, गरेको।
म चाहिँ सक्दिनँ।
अन्त त्यही भएर भोलि पिङ खेल्न जाने हामी चाहिँ ग्रुप टोली सबैजना।
त म
आशाले त बरु सक्छ होला, मनिषले त सक्दैन भइरहेको थियो। धन्न भिडियो चाहिँ नि मलाई त्यो के भन्छ गरिसकेर मात्रै भिडियो
अँ
तिमीहरूको पारा हो भने चाहिँ, तिमीहरूको पारा हो भने चाहिँ छोराहरूले पनि त्यो गर्दिन।
पठाइदिएको थियो।
अन्त
किन
म त गर्नु दिन्थिनँ,
यसो
उयो बारेमा
म त्यही भनेर त हामीले अगाडि गरेर मम्मीलाई पछि फोन गरेको नि नाना।
म चाहिँ गर्नु दिन्थिनँ।
अँ
उयो
अब गर्ने बेला आएछ है, पक्का पनि गर्छु भनिरहेछ। अब गर्छ भनेपछि म टेन्सनले नै
बेहोस हुन्थ्यो।
त्यही भनेर हामीले अगाडि
उयो के अरे
फोन गरेको गरेकै गर्थेँ होला हौ, धन्न सुन्न आएन।
उयो अँधेरो भएर बाहिर कोही नानीहरू निक्ल्यो भने ए नजान नानी नजा, अहिले के हुन्छ भन्ने मान्छेले कहाँ बन्जी जम्प गर्छ?
मामलाई
यसो भन्नु न ड्याडी, धन्न बुहारी आँटी लगाएर छोरालाई बन्जम गरायो भन्नु न हौ ड्याडी।
हो नि त अनि
कहाँ मैले उहिले छोरालाई आँटिलो बनाएको छु, मैले उहिले छोरालाई आँटिलो बनाएको छु।
ए ए अब ल, अब यसो भन्नुहुन्छ ल ल मेरो अस्तित्व रहेन, जाउँ धन्दा गर्नु। आयो यहाँ गफ गाफ हुँदैछ हाम्रो ड्याडी माम कुरा सुन्दै बस्नु।
होइन,
मेरो छेउमा नानीहरूले के अरे डर लाग्यो भन्ने कुरो चाहिँ सुन्नु,
ओ
म पनि त त्यही हो नि।
यत्रो घाउ लाग्यो भने पनि घाउ चाहिँ त्यो ठुलो होइन भन्ने कुरो।
ल म आएँ।
हजुर होइन, यता ल भाइलाई पनि welcome. अनि हेलो लोसार लागेको दाइ लिन आउनु भएको?
हेलो हेलो, दाइलाई लिनु आएको, अब लिएर जाने।
अब जानुहुने त होइन, भोलि जाउँ न सबै परिवार, आज चाहिँ रेस्ट गर्नु होला हौ।
गाउँकै मेला कसरी नजानु? होइन होइन, म त आज होइन,
हजुर
एक रुमको डुलेर आउँदा हुन्छ त
गाउँकै मेला कसरी नजानु?
ल ल ल जानु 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 न त।
सबैजना गएर।
ल।
साथीहरू हामी चाहिँ खानके पिन्के भएर यहाँ माथि सबैजना गफ गर्दै बस्दैछौँ कि। अनि मेरो स्वर चाहिँ अलिक भाँसिएको जस्तो भइरहेको छ, यताउति त धुलो चिसो यताउतिले हो कि। अब चाहिँ हामी यहाँ गफ गर्दै अब सुत्नु पर्ने हुन्छ। भोलि यहाँ हाम्रो यहाँ को आउँदै हुन्छ भन्ने कुरा उहाँ आउँदै हुनुहुन्छ होइन मम्मी?
हामी हेर्न जान्छौँ,
अनि लु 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 भोलि चाहिँ हाम्रो गाउँमा सोनाम लोसारमा ऊ फुलेन्देको आमा आउने, भोलि मम्मी जाने होइन?
मजाले जाने नि हौ।
लु जरुर जरुर म्याम, भोलि जाने है हामी। ल जाने त अनि रमाइलो गर्ने होइन।
ठिक छ त, जानु त।
साथीहरू हामी चाहिँ मम्मी मामाहरूसँग गफसफ गरेर म चाहिँ यताबाट आएको। अब चाहिँ मेरो भिडियो एडिट छ। अनि गाइज हजुरहरू पनि खुसी हुँदै हुनुहुन्छ होला। म डेली भ्लग अब हाम्रो भोलि लोसार छ, यताउति जाने अलिक बाक्लो भिडियो अपलोड गरिरहेको छु, हजुरहरू खुसी हुँदै हुनुहुन्छ होला। अब मैले सके अनुसार भ्याए अनुसार चाहिँ म डेली भ्लग गरिरहेको छु नि त अहिले। सो त्यही हो गाइज, अनि यो सबै हजुरहरूको मायाले गर्दाखेरि हो। अनि हाम्रो श्रेयन्सीको बर्थडे पनि कति राम्रो राम्रो कमेन्ट गरिदिनु भएको थियो, हजुरले माया देखाइदिनु भएको थियो। अनि हुन्छ नि कति कति ठाउँमा अब कुनै कुनै ठाउँमा मेरो मिस्टेक हुन्छ होला, अब कहाँनिर हुन्छ त्यो चाहिँ हजुरले मलाई भनिदिनु होला कमेन्ट मार्फत, म त्यसलाई सुधार्ने छु है। अनि त्यही हो, आज चाहिँ हामी बिहान उता नानाकोमा थियौँ, सबैजना के हुन्छ नि जोडी जोडी बिजोडी भनेको चाहिँ नुमा हाम्रो सुजा दिदी मात्रै हुनुहुन्थ्यो, सबैजना जोडी जोडी थियौँ हो। रमाइलो भयो। अनि बर्थडे पनि एकदम धुमधाम मनायौँ, अनि सबैजना खानासाना खाएर छुट्यौँ हो। अनि हजुर हजुर हुन्छ मम्मी हुन्छ। अनि एकदम राम्रो भयो, सबै कुरा रमाइलो भयो होइन। अनि आज चाहिँ म गाडीमा आएँ, मनिषसँग त अघि एकछिन भेट भएको थियो, मनिष स्टाफ मेलामा गइहाल्नुभयो। त्यही हो, हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ, सधैँभरि हजुरहरूको माया साथ सपोर्ट पाऊँ भन्दै मेरो स्वर भाँसिएको छ। अनि अर्को कुरा अघि मुनि ड्याडी मम्मीहरूको कुरा सुन्नु पनि साथीहरू हजुरहरूले भिडियो जुन समीरको कुरा होइन, अनि ड्याडीलाई चाहिँ अलिक थाहा छैन नि त, म समीरको फ्यान हो भनेर मेरो सासु मम्मीलाई चाहिँ पुरै थाहा छ क्या, पहिला पहिलादेखि नै मम्मीलाई चाहिँ थाहा छ यो कुरा। अनि मेरो ड्याडी मम्मी पनि त्यो यो चाहिँ निकै पहिलाको कुरा साथीहरू झुक्किनु भएको थियो क्या, खासै लाग्दैन त्यो देखिराखेर होला। सो त्यही हो, एकदम रमाइलो भयो घरमा। अनि मेरो भाइ बहिनीहरू सबैजना हुनुहुन्छ, भोलि चाहिँ म हजुरलाई मजाले भेट्नेछु भन्दै आजको मेरो भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। सबैजनालाई धेरै माया। अनि हजुरलाई मेरो भिडियो मनपर्छ राम्रो लाग्छ भने please like comment share and subscribe गर्न नभुल्नु होला भन्दै सबैजनालाई धेरै माया सेवाहरू। Bye bye.